नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। दर्शकवृन्द, आजको यस स्थानीय विकास कार्यक्रममा यति बेला हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ मार्मा गाउँपालिका दार्चुलाका अध्यक्ष जमन सिँह धामीसँग। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम स्थानीय विकासमा।
धन्यवाद।
तपाई मार्मा गाउँपालिकाको अध्यक्ष जस्तो गरिमामय पदमा जननिर्वाचित हुनुभएको छ। जनताले पत्याएर तपाईलाई मत प्रदान गरेर अध्यक्ष बनाएका छन्। त्यति बेला तपाईले कस्ता प्रतिबद्धता जनाउनु भएको थियो आफ्ना जनताहरू सामु?
मैले मार्माली जनताले म यो निर्वाचनको पूर्व सन्ध्यामा मार्माली जनताको बीचमा मलाई मत प्राप्त गर्नको लागि मैले जो अनुरोध गरेँ, जो आग्रह गरेँ, मार्माली जनताले मार्माको समृद्धिको लागि, मार्माको समुन्नतिको लागि एउटा समृद्ध मार्मा, समुन्नत मार्मा, सुशिक्षित मार्मा निर्माण गर्ने एउटा अभियानसहित मेरो उम्मेदवारी थियो। त्यो कुरामा मार्माली जनताले विश्वास गरेर मलाई जिताए। मैले केही निश्चित प्रतिबद्धताहरू गरेको थिएँ। मैले मार्माली जनताको बीचमा मैले मार्मा शैक्षिक रूपमा अहिले पनि पछाडि छ, शिक्षा जस्तो जो संवेदनशील विषयमा अहिले पनि राज्यको ध्यान केन्द्रित हुन सकिरहेको छैन। मार्माली जनताका छोराछोरीहरूले उच्च शिक्षा हासिल गर्नको लागि अहिले पनि मार्मा क्षेत्रमा एउटा मात्रै लटिनाथ क्याम्पस छ, जो लटिनाथ क्याम्पस अहिले पनि व्यवस्थित हुन सकिरहेको अवस्था छैन। जनताका छोराछोरीहरूले चर्को शुल्क तिरेर पढ्नुपर्ने, त्यो पनि अहिले व्यवस्थापन राम्रो ढङ्गबाट हुन सकिरहेको थिएन। मैले मार्माली जनतासँग मेरो आग्रह थियो, मैले मार्माली जनताले मेरो विश्वास यदि जित्नु सक्नुभयो भने, मलाई तपाईँहरूले जिताउनु भयो भने मैले मार्मा क्षेत्रमा लटिनाथ क्याम्पसलाई जो बहुमुखी क्याम्पसको रूपमा छ, यसको भौतिक पूर्वाधार र यसको शैक्षिक गुणस्तरलाई अगाडि बढाउने प्रयत्न गर्नेछु र 3 वर्षभित्र मैले त्यो क्याम्पसलाई आङ्गिक क्याम्पसको रूपमा स्थापना गर्नेछु भनेर मैले भनेको थिएँ। मैले शिक्षा क्षेत्रमा अर्को कुरा, अहिले शिक्षामा बीएड बीएससी मात्रै गर्ने जुन परम्परा छ, शिक्षालाई आधुनिकीकरण गर्ने, प्राविधिक शिक्षातिर चाहिँ अगाडि बढ्ने खालको चाहिँ ट्रेन्ड सरकारसँग छैन। मार्मा गाउँपालिकामा कुनै पनि प्राविधिक शिक्षालयहरू थिएनन्। मैले यो चुनाव लड्नुभन्दा पहिलेदेखि मैले तपोवन मावि पढपढालाई त्यसलाई अगाडि डेभलप गर्नको लागि, त्यसको विकास गर्नको लागि 10+2 देखि त्यसको पढाइ चाहिँ मैले प्राविधिक शिक्षालयको रूपमा खास गरेर कृषि जेटिओ, भेटनरी जेटिओ पढाउने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भनेर मेरो छलफल चलिरहेको थियो। मैले त्यो कुरा आजकै दिन मेरो लागि त्यो खुसीको कुरा पनि हो। मैले दोस्रो एजेन्डा मैले त्यो राखेको थिएँ। मैले जितेको एक वर्षभित्र मैले तपोवन मावि पढपढालाई प्राविधिक शिक्षालयको रूपमा विकास गर्नको लागि म काम सुरुवात गर्नेछु भनेको थिएँ। आज ठ्याक्कै म केही समय अगाडि मात्रै मलाई सिटिइभिटीबाट त्यो सम्बन्धन प्राप्त भएको छ, अनुमति प्राप्त भएको छ। मैले त्यो काम चाहिँ सुरुवात गरेको छु केही समयभित्रै।
भनेपछि प्रतिबद्धता गरेका दुईवटा बुँदा प्रस्तुत गर्दै जाँदा एउटा बुँदा चाहिँ एक वर्षभित्र सम्पन्न गर्छु भनेको हामीसँग यति बेला जो हामी अन्तर्वार्ताको क्रममा छौँ यति बेला नै तपाईँले सिटिइभिटीबाट मान्यता प्राप्त भइसक्नु भएको छ, लिइसक्नु भएको छ।
मैले आज मात्रै पत्र प्राप्त लिइसकेको छु।
हजुर, भनेपछि यो मार्मा गाउँपालिका दार्चुलाका बासिन्दाहरूको लागि एउटा खुसीको खबर पनि हो।
हो,
तपाईँलाई यो अहिले सिटिइभिटीबाट स्थानीय तहमा जुन चाहिँ जेटिए लगायतका भेटनरी जस्ता विषयहरू, प्राविधिक शिक्षा त्यस क्षेत्रमा भित्र्याउन पाउँदा कस्तो अनुभूति भइरहेको छ?
मलाई एकचोटि त्यो इतिहासतिर फर्किन मन लागेको छ। मैले स्कुल पढ्दै गर्दा मार्माली जनताका छोराछोरीहरू सामान्य विद्यालयमा पढिरहँदा उच्च शिक्षा हासिल गर्नको लागि इन्डिया र नेपालको पनि नेपालगञ्ज, काठमाडौँ आएर धाउनुपर्ने जुन व्यवस्था थियो र जसको कारणले आर्थिक समस्याको कारणले उहाँहरूले उच्च शिक्षा हासिल गर्न सक्ने अवस्था तत्कालीन अवस्थामा थिएन। एउटा राम्रो विद्यार्थी जो भोलिको देशको चाहिँ एउटा महत्त्वपूर्ण व्यक्तित्व बन्न सक्दथ्यो, त्यो व्यक्तित्व पनि चाहिँ समाप्त भएको इतिहास मैले देखेको थिएँ। त्यो इतिहासलाई पल्टेर हेर्दा मलाई आज मार्माली जनताले गर्वको अनुभूति गर्नुपर्दछ। मेरो प्रतिबद्धता, मैले त्यो मार्मा क्षेत्रमा यसलाई एउटा विषयको मात्रै शिक्षालय होइन, प्राविधिक शिक्षालयको रूपमा डेभलप गर्ने, विकास गर्ने मेरो सङ्कल्प र प्रतिबद्धता छ। मैले यो आर्थिक वर्षमा कृषि जेटिओको लागि पढाइ सञ्चालन गर्नको लागि अनुमति लगेको छु। आउँदो आर्थिक वर्षमा भेटनरी जेटिओ लगायत अनमी, अयबो लगायत चाहिँ तपाईँको चाहिँ अरू सेक्टरमा पनि पढाइ सुरुवात गर्ने म प्रयास गरिरहेको छु।
हजुर, यो एउटा प्रयास यति बेला सफल भइरहेको अवस्थामा अब अन्य तपाईँले गर्नुभएका प्रतिबद्धताहरू पुरा गर्नका निमित्त तपाईँसँग समस्या र चुनौतीहरू के के छन्?
समस्या छन्, तर कुनै पनि समस्याको समाधान पनि हुन्छ। मैले के देखेको छु भने समस्याहरू छन् तत्कालीन अवस्थामा, तर त्यो समस्या समाधान गर्ने इच्छा शक्ति भएको नेतृत्व हुनुपर्दछ। त्यसले जनताप्रति इमान्दार भएर त्यो वर्गप्रति निष्ठा र इमान्दारीका साथ अगाडि बढ्नुपर्छ, समस्याको समाधान गर्न सकिन्छ। पर्याप्त समस्याहरू छन्, स्रोत साधनको अभाव छ। अहिले तत्काललाई स्थानीय तहको सरकार सञ्चालनमा केही जटिलताहरू छन्। अहिले नै मुलुकको दुईटा चुनावहरू अझ बाँकी छ।
हजुर
अधिकार बाँडफाँड लगायत स्रोतको परिचालनका सन्दर्भमा पनि केही कुराहरू अझ अस्पष्ट छन्, केही कुराहरू छन्। तर मेरो प्रतिबद्धताभित्र शिक्षा क्षेत्रमा मैले यो प्रतिबद्धता गरेको थिएँ।
हजुर
मैले स्वास्थ्य क्षेत्रमा, मैले अर्को स्वास्थ्य क्षेत्र अहिले पनि मार्माको जनताले स्वास्थ्यको लागि उहाँहरू स्वास्थ्यको क्षेत्रमा यदि उसलाई चाहिँ तपाईँको चाहिँ बिरामी पर्यो, ठुलै बिरामी पर्यो भने उसले चाहिँ तपाईँको चाहिँ त्यहाँ प्राथमिक स्वास्थ्य सेवा बाहेक अरू कुनै पनि स्वास्थ्य सेवा छैन त्यो मार्मा गाउँपालिकाभित्र। मैले मेरो प्रतिबद्धतामा पत्रमा मैले लेखेको थिएँ, मैले जितेको एक वर्षभित्र 1500को हस्पिटल निर्माण गर्ने, डाक्टर सहितको, विशेषज्ञ डाक्टर सहितको हस्पिटल निर्माण गर्ने मेरो प्रतिबद्धता थियो। मैले केही समय अगाडि मात्रै स्वास्थ्य मन्त्रालयमा मैले स्वास्थ्य मन्त्रालयको चाहिँ सहसचिवज्यू लगायत उहाँहरूसँग मेरो छलफल भएको छ। मैले मन्त्रीज्यूसँग मेरो भेटघाट हुन पाएन, तथापि मेरो फोनमा मन्त्रीज्यूसँग कुराकानी भएको छ। मार्मा जस्तो विकट ठाउँमा त्यहाँको जनताले एउटा सामान्य बिरामीको लागि सदरमुकाम उपचार हुन सकेन भने तपाईँको चाहिँ भारतको पिथौरागढ, नेपालगञ्ज, काठमाडौँ धाउनुपर्ने जुन व्यवस्था छ, यसको अन्त्य गर्नको लागि चाहिँ 1500को न्यूनतम 1500को हस्पिटल निर्माण गर्ने अभियानमा छु। म एक वर्षभित्र त्यो अभियानमा म लाग्छु र पुरा गर्छु।
हजुर, पक्कै पनि सदरमुकाम दार्चुलाको सदरमुकामबाट 100 किलोमिटरको दूरीमा रहेको यो मार्मा गाउँपालिकामा प्राथमिक स्वास्थ्य उपचार केन्द्र मात्रै छ अहिलेसम्म भन्ने स्थिति सुन्दा हामीलाई पनि अलिकति दुःख लाग्ने कुरा हो। जुन तपाईँले अबको एक वर्षभित्रमा 1500 सम्मको बेड भएको अस्पताल निर्माण गरी त्यहाँका स्थानीय जनतामा स्वास्थ्य सेवामा पनि राहत पुर्याउँछु भन्नुभएको छ। आगामी दिनमा तपाईँले त्यो कार्यक्रम पुरा गरेर देखाउनुहोस्, हाम्रो पनि तपाईँलाई अहिलेदेखि नै शुभकामना। हजुर, यी कुराहरू गर्दै जाँदाखेरि तपाईँका प्रयासहरू भइरहँदाखेरि तपाईँले मार्मा गाउँपालिकालाई चाहिँ कसरी परिभाषित गर्न चाहनुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ तपाईँको भाषामा?
मैले मार्मा गाउँपालिका, मैले तिनवटा कुराले चाहिँ मार्मा गाउँपालिका मैले परिभाषित गरेको छु। एउटा, समृद्ध मार्मा गाउँपालिका बन्नुपर्दछ। मेरो 5 वर्षको कार्यकालभित्र समृद्ध गाउँपालिका बन्नुपर्छ। दोस्रो, समुन्नत गाउँपालिका बन्नुपर्छ। तेस्रो, सुशिक्षित मार्मा गाउँपालिका बन्नुपर्दछ। मैले समृद्ध मार्मा भनेको त्यो आर्थिक दृष्टिकोणले अहिले जुन मार्मामा गरिबी, बेरोजगारी जुन व्याप्त रूपमा छ,
हजुर, भौगोलिक विकटताले सम्पन्न यो दार्चुलाको हिमाली भेगमा पर्ने मार्मा गाउँपालिकामा आर्थिक रूपमा सम्पन्न बनाउनका निमित्त आगामी 5 वर्षभित्रका तपाईँका योजनाहरू के के छन्?
मेरो प्रमुख योजना भनेको मार्मा गाउँपालिकालाई आर्थिक रूपमा सम्पन्न बनाउनको लागि दुईटा काम गर्नुपर्दछ। अहिले मार्मा गाउँपालिकाभित्र भएको जुन मध्य चमेलिया 40 मेगावाटको जुन योजना छ, अपी हाइड्रो पावर कम्पनीले काम सुरुवात गर्ने तयारीमा छ। म केही समय अगाडि आजकै दिन म अपी हाइड्रो पावरको कम्पनीको म्यानेजरसँग, उहाँहरूसँग, डाइरेक्टर लगायतको उहाँहरूको टिमसँग म छलफल गरेर आएको छु। उहाँहरूले मलाई एक वर्षभित्र त्यो 40 मेगावाटको चाहिँ अपी थर्ड जुन चाहिँ तपाईँको चाहिँ मध्य चमेलिया भनेर चाहिँ चिनिन्छ, त्यो मेरो गाउँपालिकाभित्र बन्दैछ, आयोजना बन्दैछ 40 मेगावाटको।
विद्युतको आयोजना। हजुर
मेरो केही हिजो अस्ति मात्रै मेरो केही मान्छेहरू चाहिँ तपाईँको अरू निजी क्षेत्रबाट काम गरिराखेका केही कम्पनीका मान्छेहरूसँग मेरो छलफल चलेको छ। जस्तो नौगाड, जसमा चाहिँ तपाईँको 2 मेगावाट, 1 मेगावाट लगायतका 2-3 वटा प्रोजेक्टहरू छन्। एउटा प्रोजेक्टको पिपिए समेत पास भइसकेको छ। अब काम सञ्चालन गर्ने उहाँहरू प्रक्रियामा अगाडि बढिराख्नु भएको छ।
हजुर
मैले उहाँहरूसँग गाउँपालिकाको तर्फबाट, गाउँ सरकारको तर्फबाट गर्ने जति पनि काम कार्यहरू छन्, म तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार छु। तपाईँहरू काम अब तीव्रताका साथ अगाडि बढाउनुहोस्। अब तपाईँहरूले हातमा लाइसेन्स राखेर बसिराख्नुपर्ने अवस्था छैन। तपाईँहरू आउनुहोस्, हामी काम अगाडि बढाउँ भनेर मैले भने।
हजुर
त्यस्तै चमेलिया नदी, जुन चमेलिया नदी छ, चमेलिया नदीमा थुप्रै सम्भावनाहरू छन्। चमेलिया नदी लगायत नौगाड, घट्टेगाड लगायतको थुप्रै नदीहरू छन्, साना नदीहरू छन्। त्यो क्षेत्रमा चाहिँ हामीले चाहिँ विद्युतको क्षेत्रमा ठुलो मात्रामा विद्युत उत्पादन गर्न सक्ने सम्भावनाहरू छन्। मैले 5 वर्षभित्र त्यो मार्मा गाउँपालिका आर्थिक रूपले समृद्ध गर्ने एउटा त्यो आधार विद्युत उत्पादन गरेर त्यसबाट प्राप्त हुने रोयल्टीले मार्मा गाउँपालिकालाई चाहिँ मैले अगाडि बढाउने एउटा मेरो आधार। दोस्रो कुरा, मार्मा गाउँपालिका त्यो क्षेत्र हो जहाँ यार्चा कुम्बा लगायतको चाहिँ महत्त्वपूर्ण जडीबुटीहरू प्राप्त हुन्छ। त्यो जडीबुटीलाई चाहिँ व्यवस्थापन गर्ने, मार्मा गाउँपालिकाभित्र जडीबुटी निर्यात मात्र होइन, प्रशोधन गरेर अगाडि बढाउनको लागि जडीबुटी प्रशोधन केन्द्र समेत निर्माण गर्ने मेरो अभियान छ।
हजुर हजुर, यो जडीबुटीको कुरा गर्दै जाँदाखेरि यार्सा गुम्बा एकदमै महँगो रूपमा चाहिँ बिक्री हुन्छ, अन्य छिमेकी जिल्ला छिमेकी राष्ट्रमा समेत चोरी चकारीबाट पनि पुगिरहेको छ भन्ने हामीले समाचारहरूमा सुन्न पाउँछौँ। तपाईँकै मार्मा गाउँपालिकामा यार्सा गुम्बाको लागि प्रख्यात स्थल जङ्गल भएको छ भनिरहनु भएको छ। अबको निकट भविष्यमा तपाईँले यार्सा गुम्बालाई प्रशोधन केन्द्र बनाउँदै गर्छु भन्दाखेरि अब तुरुन्त तपाईँले गर्ने कदम के हुन्छ यसका लागि?
मैले दुई तिनवटा कुरा गरिरहेको छु। अहिले यार्चा गुम्बा प्राप्त हुने ठाउँहरू जो छ, ती ठाउँहरू वर्षेनी यार्चा गुम्बाको चाहिँ तपाईँको जुन आयात थियो त्यो घट्दै गइरहेको छ। त्यसलाई व्यवस्थापन गर्नको लागि एउटा नयाँ नीतिगत व्यवस्था गर्दैछौँ हामी। यार्चा गुम्बा लगायतको जडीबुटीहरूलाई त्यो हामीले चाहिँ निकाल्ने मात्र होइन, त्यो स्रोतलाई चाहिँ हामीले सिद्ध्याउने मात्र होइन, त्यो स्रोत व्यवस्थापन गर्ने पनि नीति बनाउँदैछौँ। एक दोस्रो कुरा, यार्चा कुम्बा लगायतको जडीबुटीहरू जो चाहिँ जनताले चाहिँ असाध्यै मेहनत गरेर तपाईँको चाहिँ परिश्रम गरेर चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ मेहनत गरेको हुन्छ, तर त्यो निर्यात हुँदाखेरि चाहिँ सस्तो मूल्यमा जान्छ। त्यसको सही मूल्य निर्धारण गर्ने र त्यसको सही मूल्य निर्धारणले मात्रै समस्याको समाधान भएन। तत्कालै चाहिँ मैले चाहिँ तपाईँको अबको गाउँसभामा, जुन गाउँसभामा जाँदैछु त्यो गाउँसभामा मैले केही नीतिगत व्यवस्था गर्दैछु। मार्मा गाउँपालिकाभित्र प्रशोधन केन्द्र निर्माण गर्नको लागि मैले आवश्यक कानुनी कुराहरूलाई पुरा गर्ने यो आर्थिक वर्षभित्र मेरो त्यो तयारी हुन्छ र आउँदो आर्थिक वर्षबाट प्रशोधन केन्द्र निर्माण गर्ने तयारी हुन्छ।
हजुर, जलस्रोतमा धनी यो मार्मा गाउँपालिका, त्यसबाट विद्युत उत्पादन गरेर रोयल्टी मार्फत देशलाई त्यस ठाउँलाई चाहिँ समृद्ध बनाउने, त्यसै गरी जडीबुटीमा पनि धनी यस गाउँपालिका जडीबुटीलाई प्रशोधन तथा बिक्री वितरण गरेर पनि पैसा कमाएर त्यस गाउँलाई चाहिँ झलमल बनाउने तपाईँको योजना। यो सँगसँगै मार्मा गाउँपालिका जमिनमा पनि उर्वर भूमि रहेको भनिरहनु भएको छ। के कस्ता उत्पादनहरू बढी मात्रामा हुन्छन् यस क्षेत्रमा?
त्यसमा मुख्यतया चाहिँ आलु खेतीको सम्भावना छ। मैले काठमाडौँमा आइसकेपछि मैले कृषि मन्त्रालयको सहसचिवज्यू लगायत कृषि मन्त्रालयका केही विज्ञहरूसँग पनि मेरो छलफल चलेको छ। मैले उहाँहरूबाट सुझाव लिँदैछु। आलु खेतीलाई प्रवर्धन गर्ने मेरो पहिलो लक्ष्य छ। अरू अहिलेको जुन चाहिँ कृषि प्रणाली छ त्यो उत्पादन प्रणाली वैज्ञानिक छैन, त्यसलाई आधुनिकीकरण गर्ने दिशामा अगाडि बढ्नुपर्छ। त्यसको लागि म आवश्यक पहल गर्दैछु र मैले केही विज्ञहरूसँग परामर्श लिएर उहाँहरूको सुझाव लिएर मैले अब यो आर्थिक वर्षमा मैले केही नीतिगत व्यवस्थाहरू गर्दै र आगामी आर्थिक वर्षमा पूर्ण रूपमा आधुनिकीकरण गर्ने दिशातिर चाहिँ त्यहाँको कृषकहरूलाई म त्यो दिशामा चाहिँ म अगाडि बढाउँछु। केही कृषि औजारहरू र कृषिमा आधुनिकीकरण गर्नका लागि चाहिँ केही विषय विशेषज्ञहरू सहितको चाहिँ परामर्श लिएर चाहिँ हामी अगाडि बढ्छौँ।
हजुर, यति धेरै सम्भावना बोकेको यो मार्मा गाउँपालिका रहेछ तपाईँले देख्नुभएको, तर वास्तवमा अहिले त्यहाँका जनताहरूले भोगिरहेको मार्मा गाउँपालिका चाहिँ कस्तो छ?
अहिले विगतको मार्मा भन्दा फरक मार्मा बनेको छ। खास गरिकन 62-63 पछि विगतको मार्मा मलाई स्मरण छ, कुनै पनि गाउँमा खानेपानी थिएन, कुनै पनि खेतमा सिँचाइ थिएन, कुनै पनि गाउँमा उज्यालो देख्न पाइँदैन थियो। मैले 63 भन्दा पूर्वको मार्मा मैले आफूले मेरो जन्मेको ठाउँ पनि हो। जब 63 पछि मुलुकमा एउटा ठुलो परिवर्तन भयो, त्यो परिवर्तनको बलमा स्वतः हामी जस्तो मार्मा बस्ने मान्छेहरूको प्रतिनिधित्व राज्यका कुनै न कुनै अङ्गहरूमा हाम्रो सहभागिता भयो। त्यसपछि मार्मामा केही परिवर्तन भएको छ, केही रूपान्तरण भएको छ। तर जुन मार्माली जनताको अपेक्षा हो र मार्मा क्षेत्रका मान्छेहरूको आशा हो त्यो पुर्याउन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि त्यो आशा, त्यो उहाँहरूको चाहिँ अपेक्षा अनुसार काम गर्नको लागि मैले 5 वर्ष जनताको सेवक भएर काम गर्नुपर्छ भन्ने मैले अनुभूति गरेको छु।
हजुर, 62-63 सालको भन्दा अगाडिको अवस्था त निकै नाजुकको अवस्था सुनाउनु भयो, मैले देखेको छैन, तपाईँ त्यहीँ जन्मिनु भएको हुर्किनु भएको व्यक्ति। र 62-63 पछाडि भने मार्माली जनताहरूले केही राहतको मुहार फेर्न पाएका छन्, राहतको अनुभूति गर्न पाएका छन् भनिरहनु भएको छ। यति बेला तपाईँ त्यहाँको अध्यक्ष पनि बनिसक्नु भएको छ। विकास निर्माणका पूर्वाधारका कामहरूलाई तपाईँले अब कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ?
मैले यहाँले चाहिँ अगाडि एउटा कुरा राख्नुभयो। मैले 62-63 पछि मार्मामा केही परिवर्तन भयो भनेर चाहिँ मैले भनेको थिएँ। म यहाँलाई स्मरण गराउन चाहन्छु, मार्माको मान्छेले चामल किन्नको लागि हामीले चाहिँ तपाईँको मार्माबाट सदरमुकाममा आएर चामल किन्नु पर्दथ्यो, तर अहिले कम्तीमा मार्मामा चामल प्राप्त हुन्छ। हामी यो बर्सातको समय बाहेक मार्मामा चाहिँ मार्माको मुख्य ठाउँ मेरो गाउँपालिका केन्द्रमा चाहिँ गाडी पुग्छ। त्यो प्रयत्न तत्कालीन अवस्थामा म जिल्ला विकास समितिको सर्वदलीय संयन्त्रमा थिएँ, मैले आफैले त्यो प्रयत्न गरेको थिएँ त्यो सडकको लागि।
भनेपछि यातायातको सुविधा त्यहाँसम्म पुर्याउनु भयो।
अहिले चाहिँ तपाईँको बर्सातमा केही समय बाटो ब्लक हुन्छ, त्यसलाई पनि खोल्ने प्रयत्न भइरहेको छ। अहिले म निर्वाचित भएर आइसकेपछि मैले अहिले लगत्तै पनि मैले काम अगाडि बढाइरहेको छु। बाटो बन्द हुनु हुँदैन। अब जहाँसम्म हाम्रो गाडी पुग्छ त्यहाँसम्म चाहिँ तपाईँको निरन्तर रूपमा यातायातको सुविधा पुग्नुपर्दछ भनेर चाहिँ मैले हाम्रो माथको निकायहरूलाई मैले भनिरहेको छु, काम चलिरहेको छ। र अब आगामी दिनमा यतिले मात्रै पुग्छ। मार्मा गाउँपालिकाको चाहिँ मुख्य सेन्टरसम्म मात्रै अहिले पनि यातायात जोडिएको छ। मार्मा गाउँपालिकाका सबै वडा सदरमुकामहरूसँग यातायात जोड्नुपर्ने आवश्यकता छ। त्यसको लागि मैले प्लानिङ गर्दैछु। मेरो प्लानिङमा पहिले मैले यो आर्थिक वर्षमा सबभन्दा पहिले मैले चाहिँ पञ्चवर्षीय आवधिक योजना निर्माण गर्ने नीतिगत व्यवस्था मिलाउँदैछु। म मेरो गाउँसभामा पहिलो प्रस्तावको रूपमा त्यो जान्छ। मैले यातायात, खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य लगायतको चाहिँ पर्यटन पूर्वाधार लगायत जलस्रोत व्यवस्थापन लगायतका कुराहरूलाई मैले प्याकेजमा एउटा योजना निर्माण गर्ने र त्यसलाई नयाँ आर्थिक वर्षमा प्राथमिकरण गरेर चाहिँ त्यो आधारमा चाहिँ अगाडि बढाउने मैले योजना बनाएको छु। मैले अघि तपाईँलाई भने, मैले यातायातको क्षेत्रमा मैले मेरो प्रतिबद्धतामा पनि मैले लेखेको थिएँ, जुन अहिले पारिबोगड बिटोले पारिबोगड सडक छ, यो सडकलाई मैले एक वर्षभित्र स्तरोन्नतिको लागि चाहिँ म प्रयास गर्नेछु भनेको थिएँ। म तपाईँलाई मैले जितेको केही दिन मात्रै भएको छ, करिब करिब चाहिँ 20-22 दिन अगाडि मात्रै 2 करोड पैसा सरकारले छुट्याएर अहिले चाहिँ तपाईँको चाहिँ स्तर उन्नतिको लागि चाहिँ तपाईँको टेन्डर भइसकेको छ, त्यो अगाडि बढ्दैछ। मैले तत्कालै मैले आफूले जिते लगत्तै मैले भौतिक योजना मन्त्रालय, सडक विभाग सम्म मैले जुन जुन क्षेत्रबाट मैले प्रयास गर्नु पऱ्यो मैले प्रयत्न गरेको थिएँ। त्यो बलमा चाहिँ अहिले 2 करोड रुपियाँ चाहिँ टेन्डर भएर चाहिँ काम अगाडि बढेको छ। अब केही समय लगत्तै मेरो अहिलेको यो डेलिगेसनभित्र पनि मैले मेरो गाउँपालिकाको मागपत्रमा मैले एक नम्बरमा पारिबोगड बिटोले पारिबोगड सडक खण्डलाई चाहिँ कालो पोतेरे चाहिँ बनाउनु पर्दछ। त्यसको लागि आवश्यक बजेटको व्यवस्थापन गर्नुपर्छ। त्यो क्षेत्रमा दुईवटा पुलहरूको आवश्यकता छ, जसमा चाहिँ घट्टे खोला र नौगाड खोलामा चाहिँ तपाईँको पक्की पुलको आवश्यकता छ। त्यसलाई पनि समावेश गरेर अगाडि बढाउनुपर्छ भनेर मैले सडक विभागमा कुरा गरेको छु। मैले मन्त्रालयमा 2-3 दिन अगाडि मात्रै मन्त्रीज्यूसँग म डेलिगेसनमा थिएँ, उहाँसँग मैले त्यो गम्भीरतापूर्वक त्यो कुरा राखेको छु। अरू अन्य सडकहरू, साँका सडकहरू जुन मेरो गाउँपालिका कार्यालयबाट जस्तो पारिबोगडबाट गुल्जर हुँदै प्रमचुली, जुन अहिले नेपालको सबैभन्दा उचाइमा रहेको सैलुङ्गे पहाड हो, त्यो सैलुङ्गे पहाडभन्दा पनि 700 मिटर अग्लो ठाउँ भएको चाहिँ प्रमचुली हो, जो मेरो गाउँपालिकाभित्र पर्दछ, बझाङ र दार्चुलाको सिमाना पर्दछ, जसलाई धार्मिक पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। अहिले राज्यको नजरमा त्यो पुग्न सकिरहेको छैन। मैले त्यसलाई राज्यको नजरमा ल्याउने प्रयास गर्दैछु। त्यसको लागि मैले पारिबोगड गुल्जर हुँदै त्यो प्रमचुली धामसम्म सडक निर्माण गर्ने योजना तय गर्दैछु। मैले अहिले वडापालिकाको बैठकबाट त्यो पास भएर आइसकेको छ, म कहाँ पुगिसकेको छ। म यो परिषदबाट पास गराएर गाउँ परिषदबाट पास गरेर अगाडि बढाउँछु।
हजुर, जनताले त्यसो भए सिंहदरबारमा भएको सरकार अब स्थानीय तहमै पाएको आभास गर्न पाउँछन् त तपाईँको कार्यकालमा?
हामीलाई जुन अधिकार प्राप्त भएको छ, संविधानले प्रदत्त गरेको अधिकार जुन हो, त्यो अधिकारलाई कार्यान्वयन गर्नको लागि हामी आतुर छौँ। हामी चाहन्छौँ यो मुलुकको जति पनि राजनीतिक परिवर्तन भए ती राजनीतिक परिवर्तनहरूले सत्ता परिवर्तनको कहिले पनि आभास जनतालाई हुन सकेन। सरकार परिवर्तन भएर तर सत्ता परिवर्तन, पूर्णतया सत्ता परिवर्तनको अनुभूति कहिले पनि गरेको थिएन। यो परिवर्तन खास गरिकन यो 10 वर्षको जनयुद्ध र यो संयुक्त जनआन्दोलन पछिको जुन परिवर्तन छ, यो परिवर्तनपछि मुलुक जुन लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भयो। मुलुकको संरचना जुन सङ्घात्मक प्रणालीमा रह्यो, केन्द्रमा रहेको अधिकार गाउँ गाउँमा पुर्याउने, सिंहदरबारलाई घर घरमा पुर्याउने जुन अभियान थियो, त्यो अभियान एउटा कोणबाट हेर्ने हो भने त्यो अभियान चाहिँ लागू भएको छ। तर पूर्ण रूपमा चाहिँ त्यो कार्यान्वयन हुने कुरामा आशंका छ अहिले पनि हामीलाई।
हजुर हजुर हजुर। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। जुन अहिले तपाईँहरूलाई दिएको, जनप्रतिनिधिहरूलाई दिएको अधिकार छ नि, त्यो अधिकारप्रति तपाईँको धारणा के छ? पर्याप्त छ या छैन?
म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने मैले अघि स्थानीय विकास मन्त्रालयमा स्थानीय विकास मन्त्रालयको चाहिँ राज्यमन्त्रीज्यू र सहसचिवज्यूसँग हाम्रो डेलिगेसन थियो। हामीले त्यति बेला पनि उहाँहरूसँग हामीले केही जिज्ञासाहरू, केही हाम्रा आशंकाहरू हामीले चाहिँ उहाँहरूसँग राखेका थियौँ। अहिले जुन अधिकार हामीलाई दिइएको छ त्यो अधिकार दिएर मात्रै हुँदैन, अधिकारलाई चाहिँ कार्यान्वयन गर्न व्यवस्थापकीय पक्ष जुन हो त्यसको पनि मन्त्रालयले व्यवस्थापन गर्नुपर्छ, सरकारले व्यवस्थापन गर्नुपर्दछ। अधिकार पूर्ण रूपमा जुन जति अधिकार प्राप्त भएको छ त्यसलाई हामीले विगतको अवस्थाबाट मूल्याङ्कन गर्ने हो भने त्यो पर्याप्त अधिकारहरू छन्। 22वटा सूचीमा हामीलाई अधिकार प्राप्त भएको छ संविधानले। अझ केही ऐनहरू बन्दैछन्, संविधानले दिएका अधिकारहरूलाई कार्यान्वयन गर्ने विधिहरू बन्दैछ, अहिले त्यो संसदमा छ, त्यो बन्छ नै। तर जसरी चाहिँ जुन अपेक्षा जनताको त्यो अपेक्षा अनुसार पूर्ण अधिकार दिने ढङ्गबाट अहिले पनि अहिलेको संयन्त्र जुन राज्यको जुन तह हो, जुन निकाय हो, माथिल्लो निकाय, त्यो नेता र चाहिँ ब्युरोक्रेटहरू अहिले पनि चाहिँ पूर्ण रूपमा तयार छन् भन्ने मलाई अनुभूति भएको छैन।
भनेपछि अझै पनि अलिकति कमै भएको हो कि जस्तो लागिरहेछ।
अधिकार
हुन्छ, जनताको सेवाका लागि भनेर तपाईँहरूलाई जनताहरूले आफ्नो अमूल्य मत दिएर जननिर्वाचित प्रतिनिधि बनाउनु भएको छ। ती जनताहरूले दिएको मतलाई तपाईँले मूल्याङ्कन गर्दै आगामी दिनमा आफ्ना नीति तथा कार्यक्रम अगाडि बढाएर लैजानुहुनेछ भन्ने हाम्रो पनि स्थानीय विकासको तर्फबाट विश्वास रहेको छ। जाँदा जाँदै आफ्ना मार्माली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म मारवाडी जनताहरूलाई के भन्न चाहन्छु भने मैले मेरो निर्वाचन ताका मैले जति पनि जनसमुदायसँग मेरो भेटघाट भयो, म जुन जुन ठाउँमा पुगेँ, मैले एउटा प्रतिबद्धता गरेको थिएँ। हिजोको त्यो रोएको मारमा त्यो हाँसेर बाँचेको देख्न चाहन्छु म। मेरो सङ्घर्ष मैले अध्यक्ष भएर बाँच्ने मात्र मेरो रहर होइन, मैले मार्माको समृद्धिको लागि केही काम गर्ने मेरो उद्देश्य र इच्छा शक्ति हो। त्यसकारणले मलाई जिताउनुहोस् भनेको थिएँ। म यहाँहरू मार्फत, यस मिडिया मार्फत मेरो कुरा सुनिराख्नुहुने, मेरो प्रतिबद्धतालाई सुनिराख्नुभएका चाहिँ आम यो काठमाडौँमा बसिराख्नुहुने यहाँको बौद्धिक व्यक्तित्वहरू, विद्यार्थी लगायत सिङ्गो मार्माली जनतालाई निराश भएको मार्मा म बन्न दिँदैन।
हस्
मैले जुन सङ्कल्प प्रतिबद्धता गरेको छु त्यो म 5 वर्षभित्र पुरा गर्छु।
हस्, धेरै धेरै धन्यवाद। आफ्नो प्रतिबद्धता पूरा गर्नुहोस्, हाम्रो पनि शुभेच्छा शुभकामना रहेको छ। दर्शकवृन्द, आजको यस स्थानीय विकासमा हामीले मार्मा गाउँपालिका दार्चुलाका अध्यक्ष जमन सिँह धामीसँग कुराकानी गर्यौं। आजको यस स्थानीय विकास यहाँहरूलाई कस्तो लाग्यो? आजको यस बसाइबाट हामीले पनि बिदा लिनुपर्ने बेला भइसकेको छ। कार्यक्रमबाट म कान्ता गिरी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।